जीवा नमस्ते। आज चाहिँ हामी यो लेसन 15 को चाहिँ हामी योनबान है, योनबानको चाहिँ हामी आएको छौँ है त है। योनबानमा चाहिँ हैन कसरी होमवर्क गर्ने भन्ने कुरो चाहिँ हजुरलाई सिकाएको छ है त। जस्तै रिङिचिम हेर्नु होला, करिना सान ओ सित्ते इमासका भनेको छ है। करिना सान ओ सित्ते इमासका भनेको के हो त? करिनाजीलाई चिन्नुहुन्छ भनेको छ हैन। अनि उसले चाहिँ हाई, हाईमा एन्सर दिनुहोस् भनेको छ, त्यही भएर हाई सित्ते इमास भएको है त। हाई सित्ते इमास भनेको चाहिँ अँ चिन्छु, हजुर चिन्छु भन्ने मिनिङ बुझ्यो। रेनीमा छन् कुरुमा ओ मोत्ते इमासका हैन। कुरुमा ओ मोत्ते इमासका भनेको के हो त? कार तपाईँसँग छ भन्ने मिनिङ बुझ्यो है त। किनभने अब कुरुमा ओ मोत्ते इमास भनेको त अब यो कार त बोक्न सकिँदैन नि त, अनि कार बोक्न नसकेपछि त अब हामीसँग त कार छ भन्ने बुझ्नुपर्ने हुन्छ नि त हैन। कुरुमा ओ मोत्ते इमासका भनेको के हो त? कार, तपाईँसँग कार छ भन्ने मिनिङ बुझ्यो हैन। अनि इए मोत्ते इमासेन भनेको चाहिँ अह छैन भनेको है त। अब यसरी नै अब हामीले बाँकीको पनि इए छ भने हैन, इए छ भने केमा जाने त? टेफम प्लस इमासेनमा जाने हैन। इए छ भने, अनि इए छ भने टेफम प्लस इमासेनमा जाने, अनि हाई छ भने केमा जाने? टेफम प्लस इमासमा जानुपर्छ है त। यति नै हामीले चाहिँ यो कन्सेप्ट चाहिँ अब हामीले अप्लाई गर्ने है त। टेफम प्लस इमास भनेको चाहिँ पोजिटिभमा गयो, टेफम प्लस इमासेन भनेको चाहिँ नेगेटिभमा गयो है। अब त्यसै गरी अब हामीले चाहिँ एकमा केकोन सित्ते इमासका भनेर क्वेसन गरेको छ है। केकोन सित्ते इमासका भने के हो त? विवाह गर्नु भएको छ, are you married भनेर क्वेसन गरेको छ है। अनि इएमा दिनुहोस् भन्छ भने इएमा जाँदा केमा जाने? टेफम प्लस इमासेनमा जाने। अब हाम्रो एन्सर के भयो त? इए केकोन सित्ते इमासेन, यसरी जस्ट इमासलाई इमासेनमा लाने है त हैन। केकोन सित्ते इमासका विवाह गर्नु भएको छ, इएमा दिनुहोस् भन्छ, इए केकोन सित्ते इमासेन, अह विवाह गरेको छुइनँ यसरी हैन, अह I'm unmarried भनेको। त्यसै गरी निमा जाऊँ, रेउनी सुन्दे इमासका हैन। रेउनी सुन्दे, रियो भनेको के हो त? होस्टेल है, डोमेट्री। रेउनी सुन्दे इमासका होस्टेलमा बस्दै हुनुहुन्छ भनेर छ हैन। अनि हाईमा दिनुहोस् भन्छ भने अब हाईको केसमा के जाने? टेफम प्लस इमासमा जाने। अब के हुन्छ हाम्रो एन्सर? हाई सुन्दे इमास गर्नुपर्छ है। हाई सुन्दे इमास, अँ बस्दैछु। यसलाई यसो पनि गर्न मिल्छ, हाई हैन, हाई अनि रेउनी सुन्दे इमास, हाई रेउनी सुन्दे इमास हैन। यसरी अलिकति मजाले लय मिलाएर पनि गर्न सकिन्छ। यो चाहिँ अलिकति मजाले हैन फुल, यो चाहिँ के हो त? सर्ट हैन। रेउनी सुन्दे इमासका होस्टेलमा बस्दै हुनुहुन्छ, हाई रेउनी सुन्दे इमास, हजुर यस होस्टेलमा बस्दैछु हैन। अनि त्यसै गरी सर्टमा चाहिँ हाई सुन्दे इमास, हजुर बस्दैछु, यसरी दुइटै जुनै गर्दा पनि हुन्छ। त्यसै गरी यसमा छन् जितेन्स्याओ मोत्ते इमासका, जितेन्स्याओ मोत्ते इमासका भने के हो त? साइकल छ भनेको है हैन। अब जितेन्स्या भनेको साइकल, मोत्ते इमास भनेको त खासै मोचो भनेको बोक्नु भन्ने मिनिङ बुझिन्छ हैन। त बोक्नु भनेको सधैँभरि साइकल त बोक्न सकिँदैन नि त, साइकलमाथि चढेर हामी साइकल कुदाउने हो नि त हैन। त्यही भएर यो केसमा के भयो त? साइकल छ भन्ने मिनिङ बुझ्छ है त हैन। जितेन्स्याओ मोत्ते इमासका साइकल छ भनेको है। अनि एन्सर हाईमा दिनुहोस् भन्छ भने हाईभित्र के जाने? टेफम प्लस इमास। अब हाम्रो एन्सर के हुने भयो त? हाई हाई मोत्ते इमास, हाई मोत्ते इमास। यो चाहिँ कमा है यो हैन। कमा भनेको चाहिँ एकैछिन अड्किनु, एक दुई सेकेन्ड अड्किने भनेको, हाई अड्क्यो नि त हैन। हाई मोत्ते इमास, हजुर यस छ भनेको हैन। अब यो चाहिँ सर्टकट भयो, यसको चाहिँ अलिकति मजाले मिलाउँदा के हुन्छ त? हाई अनि जितेन्स्या ओ मोते इमास भनेर यो पनि गर्न पाइन्छ है त। हाई जितेन्स्या ओ मोते इमास, हजुर यस साइकल छ भनेको। त्यसै गरी अर्कोमा छ किमुरा सान नो जुसो ओ सित्ते इमास का, किमुराजीको एड्रेस थाहा छ भनेको है त। अनि इएमा दिनुस् भन्छ हैन, इएमा दिँदाखेरि केमा जाने, तेफम प्लस इमासेनमा जाने भनेर चाहिँ अब भनिन्छ। तर मैले अगाडि पढाउँदाखेरि सित्ते इमासको केसमा कहिले पनि तेफम प्लस इमासेनमा जाँदैन है। यसको चाहिँ नोट गर्ने, यसको जहिले के हुन्छ डाइरेक्ट इए इए सिरी मासेन हुन्छ है त। किमुरा सानो जिसियो सित्ते इमासका गर्दाखेरि किमुराजीको एड्रेस थाहा छ भन्दाखेरि इए सिरिमासेन गर्नुपर्छ है त। इए सित्ते इमासेन कहिले पनि हुँदैन, यो चाहिँ तपाईँले नोट गर्नु होला, यो चाहिँ अटोमेटिक नै बनेको हो, त्यही भएर जहिले चाहिँ के हुन्छ त इए सिरिमासेन। अब पालो आयो गोबानको है। गोबानको हेर्नु होला यहाँ रेमा के छ है, दोको दे यासुई देन्की सेहिन ओ उत्ते इमासका भन्छ है हैन। देन्की सेहिन भनेको के हो त इलेक्ट्रोनिक प्रडक्ट है। कहाँ सस्तो इलेक्ट्रोनिक प्रडक्ट बेचिरहेछ भनेर क्वेसन गरिरहेको छ है। अनि एन्सर चाहिँ यो ओकिनावानो निप्पोनबासी भन्ने चाहिँ हाम्रो एन्सर बनाउनु पर्ने हुन्छ है हैन। सरी ओसाका रहेछ है, ओसाकानो निप्पोनबासी हैन। ओसाका भनेको ठाउँ जिल्ला भइहाल्यो, अनि निप्पोनबासी भनेको ठाउँको नाम है। ओसाकानो निप्पोनबासी भनेको चाहिँ ओसाका जिल्लाको निप्पोनबासी भन्ने ठाउँ होइन त। अब हाम्रो एन्सर के हुने भयो त यहाँ ओसाकानो निप्पोनबासी दे हैन उत्ते इमास भने के हो त ओसाकाको निप्पोनबासी भन्ने ठाउँमा बेचिरहेछ अथवा बेच्दैछ भन्ने मिनिङ बुझ्यो है त। त्यसै गरी एकमा छन् आइएमसी वा नानी हो चुकुत्ते इमासका भने के हो त आइएमसी कम्पनीले के चाहिँ बनाउँदैछ हैन, के चाहिँ बनाउँदैछ भनेर क्वेसन गरिरहेको छ है। अनि कम्प्युटर सफ्टवेयर भने के हो त कम्प्युटर सफ्टवेयर। अब हाम्रो एन्सर के हुने भयो त कम्प्युटर हैन अनि सफ्टवेयर ओ चुकुत्ते इमास भनेर बनाउनु पर्छ है त। कम्प्युटर सफ्टवेयर चुकुत्ते इमास भने के हो त कम्प्युटर सफ्टवेयर बनाउँदैछ भन्ने मिनिङ बुझ्यो है। त्यसै गरी दुईमा जाउँ, आनो मिसे दे नानी हो उत्ते इमासका भने के हो त ऊ त्यो पसलमा के बेच्दैछ भनेको है। यो चाहिँ उरुदेखि बनेको है, उरु हैन, उरुदेखि बनेको। अनि उरु भनेको कुन क्रिया त भवन हो। अनि भवन हुँदाखेरि चाहिँ चिसाचुरा तेल आउनुपर्छ है त। अनि आनो मिसे दे नानी हो उत्ते मास्का भने के हो त ऊ त्यो पसलमा के बेच्दैछ भनेको है। अनि फुरै फुकु भनेको पुरानो लुगा, अब पुरानो लुगा बनाउनु पर्ने हुन्छ। अब हाम्रो एन्सर के हुन्छ त फुरुई फुकु ओ उत्ते इमास भनेर बनाउनु पर्छ है। फुरुई फुकु ओ उत्ते इमास भने के हो त पुरानो लुगा बेच्दैछ भन्ने मिनिङ बुझ्यो है त। त्यसै गरी सानबानमा जाउँ, साकुरा दाइगाकु वा दोको नो कम्प्युटा ओ चुखाते इमासका भने के हो त साकुरा विश्वविद्यालयले चाहिँ कहाँको कम्प्युटर प्रयोग गर्दैछ भन्ने मिनिङ बुझ्यो है। अब चुखाते भनेको केदेखि बनेको, यो चुखाउदेखि बनेको हैन। यसको मास के हुन्छ चुखाइ मास हुन्छ। कुन क्रिया हो त यो भवन हो। अनि भवन हुँदाखेरि चाहिँ अनि रु हुँदाखेरि चाहिँ चिसाचुरो तेल आउनु पर्यो। अनि चुखाइ मासको केसमा चाहिँ हैन यी हुन्छ नि त, मासको अगाडि यी हुन्छ। अनि यी हुँदा चाहिँ चिसाचुरो तेल आउने अनि चुखाते हुन्छ है त। अनि अब हाम्रो एन्सर चाहिँ पावा देन्की बना भनेको छ हैन। अब के हुन्छ त हाम्रो एन्सर चाहिँ पावा देन्की नो कम्प्युटा ओ चुखाते इमास भनेर भन्नु पर्यो है त।
पावा देन्की नो कम्प्युटर ओ चुखातेमास भने के हो त? पावर इलेक्ट्रिसिटी, यो कम्पनीको नाम है यो पावर इलेक्ट्रिसिटीको कम्प्युटर प्रयोग गर्दैछ भनेर यसरी बनाउनु पर्यो। त्यसो अर्कोमा जाउँ, दोको दे कोनो ओसाके ओ चुकुत्ते इमासका हैन। चुकुत्ते भनेको चाहिँ चुकुरु, यो चाहिँ चुकुरु, चुकुरु भनेको चाहिँ बनाउनु, अनि चुकुरी यसको अनि चुकुरी मास हुन्छ, चुकुरी मास भनेको चाहिँ बनाउँछु हैन। अनि यो भगवान हो, अनि भगवान हुँदाखेरि चाहिँ चुकुरु हुँदाखेरि चाहिँ रुला हटाएर त्यसलाई ते लाउनु पर्यो हैन। अनि मासको केसमा चाहिँ चुकुरी मास हुन्छ, अनि मासको अगाडि री हुन्छ नि त, अनि रिलाई हटाएर के लाउने, त्यसलाई ते लाउने, अनि चुकुते हुन्छ यसरी है त हैन। दोको दे कोनो ओसाके हो चुकुती मासका भने के हो त? कहाँ यो रक्सी अथवा यो अल्कोहल बनाउँदैछ भन्ने मिनिङ बुझिन्छ हैन। अनि ओकिनावा भनेको छ। अब हामीले ओकिनावा भनेको के हो त? ठाउँको नाम। अब हाम्रो एन्सर के हुने भयो त? ओकिनावा दे हैन, अनि कोनो ओसाके ओ चुकुते इमास भनेर चाहिँ बनाउनु पर्यो है त। ओकिनावा दे कोनो ओसाके ओ चुकुते इमास भने के हो त? ओकिनावा भन्ने ठाउँमा हैन यो अल्कोहल चाहिँ बनाउँदैछ, यो रक्सी बनाउँदैछ भनेर बनाउनु पर्यो। अनि यसको चाहिँ सर्टकट हैन, यति भन्दा नि हुन्छ है, ओकिनावा दे चुकुते हिमास, ओकिनावा दे चुकुते हिमास भनेको चाहिँ ओकिनावामा बनाउँदैछ भने यसरी गर्दा पनि हुन्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको चाहिँ हाम्रो लेसन 15 को चाहिँ अब हाम्रो चाहिँ कापीमा गर्नुपर्ने चाहिँ हाम्रो यो अन्तिम होमवर्क है त। अब रोकुबानमा हेर्नुहोस् यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ है, सुमितो सान, सुमितोजी, दोको भनेको कहाँ कता, हातरा किमास भनेको काम गर्छु, अनि पावर देन्की भनेको चाहिँ पावर इलेक्ट्रिसिटी है त। अब यसलाई क्वेसन बनाएको छ टेफम प्लस इमासमा है, सुमितो सान वा दोको दे हातराइते इमासका भनेर क्वेसन बनाएको छ। यसको मिनिङ के हो त? सुमितोजीले चाहिँ कहाँ काम गर्दै हुनुहुन्छ भनेको छ हैन। अनि पावर देन्की बनाउनुहोस् भनेको छ है, ब्राकेटमा, ब्राकेटको चाहिँ हाम्रो एन्सर बनाउने है त। अनि पावर देन्की दे हातराइते हिमास भने के हो त? पावर देन्कीमा काम गर्दै हुनुहुन्छ भने यसरी बनाउने। त्यसै गरी एकमा ईशान यो मान्छेको नाम भयो, नानी भनेको वाट हैन, के भनेको है। अनि केन्क्यो सिमास भनेको चाहिँ रिसर्च गर्नु है, अनुसन्धान गर्नु। अनि केइजाई भनेको चाहिँ इकोनोमिक, नेपालीमा चाहिँ अर्थशास्त्र भन्छ है त। अब सुरुमा क्वेसन बनाउनु पर्छ। क्वेसन बनाउँदा के गर्ने त? अब क्वेसन बनाउँदा सुरुमा के गर्ने त? ईशान वा नानी ओ हैन, नानीमा प्रायः जहिले पनि ओ पार्टिकल लाग्छ है, मैले पहिलादेखि भन्दा आएको छु, नानी हुँदा ओ पार्टिकल आँखा चिम्लेर लाग्छ है त हैन। ईशान वा नानी ओ केनक्यु, अनि सिमासको तेफम के हुन्छ त? सित्ते हुन्छ। अनि के लाउनु पर्यो? इमासका भने यसरी क्वेसन बनाउनु पर्छ है त है। ईशान वा नानी हो केनक्यु सित्ते इमासका भन्ने क्वेसन बनाउने। यसको मिनिङ के भयो त? इजीले चाहिँ के अनुसन्धान गर्दै हुनुहुन्छ हैन, के को अनुसन्धान गर्दै हुनुहुन्छ अथवा के अनुसन्धान गर्दै हुनुहुन्छ भनेर क्वेसन बनाउने। अनि केही चाहिँ बनाउनुहोस् भनेको छ। अनि हाम्रो एन्सर के हुने भयो त? अब केही जाई हैन, अनि केही जाई ओ केनक्यु सित्ते इमास, केही जाई ओ अनि केनक्यु सित्ते इमास, यहाँसम्म मात्रै गर्ने है, यहाँसम्म है, यति ओ केनक्यु सित्ते इमास, ओ केनक्यु सित्ते इमास है त। अब के हुने भयो त? केही जाई ओ केनक्यु सित्ते इमास भने के हो त? अर्थशास्त्रको अनुसन्धान गर्दै हुनुहुन्छ, इकोनोमिकको अनुसन्धान गर्दै हुनुहुन्छ भने यसरी बनाउने। त्यसै गरी दुईमा जाउँ, यामादा तोमोको सान, यो मान्छेको नाम भयो, दोको कहाँ कता, हातराकिमास काम गर्छु, आपुरु गिनको हैन एप्पल ब्याङ्क हैन, काताकानामा चाहिँ एप्पललाई चाहिँ आपुरु भन्छ, हिरागानामा चाहिँ रिङ्गो भन्छ, त्यही भएर चाहिँ आपुरु गिन्को भनेको चाहिँ यसलाई चाहिँ एप्पल ब्याङ्क भनेर बुझ्ने है त। अब क्वेसन बनाउनु पर्यो। यामादा तोमोको सान वा डोको दे हैन, डोकोमा they particle लाउने हैन, प्लेसमा they particle राख्छ नि त प्रायः है। डोको दे अनि हाताराकिमास, हाताराकिमासको हामीले के चाहियो त? तेफम चाहियो है त। हातारा इते हैन, हाताराकिमासको तेमा के हुन्छ? हातारा इते हुन्छ, किनभने यो के हुँदा के लाउने? इते लाउनु पर्छ हैन, अनि हातारा इते हुन्छ है। अनि के लाउने क्वेसन गर्दाखेरि इमासका गर्नुपर्छ है त। यामादा तोमोको सान वा दोको दे हाताराइते इमासका भने के हो त? यामादा तोमोकोजी चाहिँ कहाँ काम गर्दै हुनुहुन्छ भनेर चाहिँ क्वेसन बनाउने हैन। अब हाम्रो एन्सर के हुने भयो त? आपुरु गिन्को दे हाताराइते इमास भनेर यसरी बनाउनु पर्छ है त। आपुरु गिन्को दे हाताराइते इमास भने के हो त? आपुरु ब्याङ्कमा काम गर्दै हुनुहुन्छ भनेर यसरी बनाउने। त्यसै गरी तिनमा जाउँ। करिना सान, करिनाजी नाम भइहाल्यो, नानी भनेको वाट हैन, के भनेको, अनि बेन्क्यो सिमास भनेको स्टडी गर्छु, बिजुत्सु भनेको फाइन आर्ट हैन, यो चाहिँ टेक्नोलोजीको भागमा पर्छ है। त्यसै गरी अब क्वेसन बनाउने हैन, क्वेसन बनाउँदा के हुन्छ सुरुमा करिना सान वा नानी ओ बेन्क्यो, अब बेन्क्यो सिमासको तेफम जहिले पनि सिमासको सित्ते हुन्छ हैन, बेन्क्यो सित्ते इमासका भनेर सुरुमा यसो क्वेसन बनाउने है। करिना सान वा नानी हो बेन्क्यो सित्ते इमासका भने के हो त? करिनाजी चाहिँ के को स्टडी गर्दै हुनुहुन्छ, के को अध्ययन गर्दै हुनुहुन्छ भनेर बनाउने, अनि बिजुत्सु बनाउनु भनेको छ। अब हाम्रो एन्सर के हुने भयो त? बिजुत्सु ओ अनि बेन्क्यो सित्ते इमास भनेर यसरी बनाउनु पर्छ है। बिजुत्सु हो बेन्क्यो सित्ते इमास भने के हो त? फाइन आर्टको अध्ययन गर्दै हुनुहुन्छ, यानि कि टेक्नोलोजीको अध्ययन गर्दै हुनुहुन्छ भनेर यसरी बनाउनु पर्यो। त्यसै गरी यनबानमा जाउँ। वातो सान मान्छेको नाम भइहाल्यो, डोको भनेको वेयर कहाँ कता, ओसेमास भनेको टिच सिकाउँछु, अनि साकुरा दाइगाकु भनेको साकुरा युनिभर्सिटी है। अब हाम्रो क्वेसन कस्तो हुने भयो भनेर भन्दाखेरि चाहिँ हैन, वातो सान वा दोकोको पछाडि they particle लाउने, वातो सान वा दोको दे, अनि यसको तेफम के हुन्छ भन्दाखेरि यो ओसेमास भनेको त भर्ब टू हो हैन, भर्ब टू हुँदाखेरि मासलाई काटेर हैन अनि के लाउने त ते लाउने, अनि ओसिएते हुन्छ, अनि इमासका भनेर यसरी हामीले क्वेसन थप्ने। वातो सान वा दोको दे ओसिएते इमासका भने के हो त? वातोजीले चाहिँ कहाँ अथवा कुन ठाउँमा सिकाउँदै हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो हैन। अनि हाम्रो एन्सर के हुने भयो त? साकुरा दाइगाकु दे ओसिएते इमास भनेर यसरी बनाउनु पर्छ। साकुरा दाइगाकु दे ओसिएते इमास भने के हो त? साकुरा युनिभर्सिटीमा सिकाउँदै हुनुहुन्छ भने यसरी हामीले सबै एन्सर यसरी लेख्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।